खाने कुरा ठिक हो भने त्यसले गाई खाने कुरा पनि ठिक हो भने।
पनि दिन म भेजिटेरियन भएको नाताले पनि, सन्यासी हुनुको नाताले पनि म त्यो पक्षमा छैन। तर मान्छेको चरित्र हत्या गर्ने ढङ्गले जे भनिएको छ त्यसले केही फरक पर्दैन। जेनजी मारेको बिर्सेका छैनन् मान्छे।
तपाईँले मटन खान पाउनुहुन्छ भने त्यसले पनि गाई खान किन नपाउनु? त्यसलाई रोक्नुपर्ने कारण के छ यसमा? विरोध गर्नुपर्ने कारण के छ यसमा? गाई राष्ट्रिय जनावर हो भने गोरुले चाहिँ के अपराध गरेको छ कि गोरु जनावर राष्ट्रिय जनावर होइन त? कुकुर पनि त राष्ट्रिय जनावर हो त। यो राष्ट्रभित्र भएका जनावर त सबै राष्ट्रिय जनावर हुन्, होइन? बाख्रा पनि त राष्ट्रिय जनावर होला त, कुखुरा पनि त राष्ट्रिय पन्छी होला उसमा। त्यसैले के हो भने राज्यले आफू अनुकूल व्याख्या गरेर यो ठिक यो बेठिक भनिनु हुँदैन। तपाईँले बाख्रा खाएको ठिक हो भने त्यसले गोरु खाने कुरा पनि ठिक हो।
हामी नहुने कुरालाई चरित्र हत्या गर्ने कुराले केही फरक पर्दैन। मान्छे यहाँ मान्छे मारेर आएका छन्, होइन? मान्छे काटेर आएका छन्, गाई पोलेर आएका छन्, भैँसी पोलेर आएका छन्, संसार ध्वस्त पारेर आएका छन् मान्छे। त्यसैले हामी त्यो पक्षमा छैनौँ। म कुनै पनि दिन म भेजिटेरियन भएको नाताले पनि, सन्यासी हुनुको नाताले पनि म त्यो पक्षमा छैन। तर मान्छेको चरित्र हत्या गर्ने ढङ्गले जे भनिएको छ त्यसले केही फरक पर्दैन। जेनजी मारेको बिर्सेका छैनन् मान्छे। होइन, मैले फेरि पनि भने त म आफै खाँदिनँ भने म किन प्रमोट गर्छु भनेको, नहुने कुराको म किन प्रमोट गर्छु? त्यसैले म यो संसारमा गाई गोरु बाख्रा जे पनि प्राणीहरू छन्, म कुनै पनि प्राणीको हत्याको पक्षमा छैन।
हजुरको अनुहार राखेर आवाज अरूको राखिया छ भनेर हजुरले भन्दै हुनुहुन्छ। अब उहाँहरूलाई चाहिँ तपाईँहरूले के छ कानुनी प्रक्रिया अगाडि बढाउनुहुन्छ कि चुप्प लाएर बस्नु?
सुन्नु न, एउटा कुरा के हो भने अब कति आरोप लाग्लान्, कति के लाग्लान्, अब सबैसँग लड्दै हिँड्न सकिँदैन। मैले फेरि पनि भनेको कुरा के हो भने म भेजिटेरियन हुँ, म माछा मासु जाँड रक्सी म खाँदिनँ। जे कुरा म खाँदिनँ, म एउटा सन्यासले हिँडेको जोगीले गाई मार्दै हिँड्छ, जोगीले भैँसी मार्दै हिँड्छ, जोगीले रक्सी खाँदा हामीलाई जाँड खायो भन्छन्, कहिले गाँजा खायो भन्छन्, कहिले मासु खायो भन्छन्। तर हामीले न देश खाएका छौँ न गाई खाएका छौँ। त्यसैले लाग्ने आरोपलाई केही पनि भन्न सकिँदैन। उहाँहरूलाई धन्यवाद भन्नुपर्छ।